नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको golden I समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरका शीर्षकहरू। आगामी आर्थिक वर्षको बजेट सामान्य अवस्थालाई हेरेर ल्याइएको गण्डकी प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री किरण गुरुङको भनाई। कास्की काङ्ग्रेसले विभिन्न माग राख्दै सरकारलाई बुझायो ज्ञापन पत्र। कोरोना रोकथामका लागि गरिएको खर्च पारदर्शी बनाउन सुझाव। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै एकै दिन थपिए 380 जना नयाँ संक्रमित। र बजेट खर्च नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने राष्ट्रिय सभा सदस्य राम नारायण बिडारीको उद्घोष। बजेट पारित भइसके पनि साउनबाट काम नगरेको आरोप। समाचार अब विस्तारमा। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सामान्य अवस्थालाई हेरेर ल्याएको जनाएको छ। प्रदेश सभामा सोमबार बजेट प्रस्तुत गरेका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले पत्रकार भेटघाट गरी आगामी आर्थिक वर्ष 2077-78 को बजेट सामान्य अवस्थालाई हेरेर ल्याएको बताउनु भएको छ। उहाँले अब लकडाउन भनेर बस्न नहुने बताउनु भएको छ। मन्त्री गुरुङले आगामी बजेट 80% भन्दा बढी खर्च हुने दावी समेत गर्नुभएको छ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस र त्यसलाई रोक्न लगाइएको लकडाउनका कारण चालु आर्थिक वर्षमा बजेट कार्यान्वयनमा समस्या भयो मन्त्री गुरुङले भन्नुभयो। तर आगामी आर्थिक वर्षमा त्यस्तो हुँदैन। अहिलेको अवस्थामा 80-70% भन्दा बढी बजेट कार्यान्वयन भए भने पनि त्यो उपलब्धिमूलक नै हुने उहाँले बताउनु भएको छ। बजेट 80% बढी खर्च गर्न सक्षम हुनेछौँ उहाँले भन्नुभयो। चालु आर्थिक वर्षमा खर्च गर्ने संरचना निर्माण गरिएकाले आगामी बजेट कार्यान्वयन सहज हुने दावी समेत गर्नुभएको छ। मन्त्री गुरुङले आगामी आर्थिक वर्षमा प्रदेश सरकारले 5 अर्ब राजस्व संकलन गर्ने महत्वाकांक्षी योजना बनाएको बताउनु भएको छ, जसका लागि करको दायरा बढाइने उहाँको भनाइरहेको छ। उहाँले प्रदेश सरकारले उठाउन पाउने सबै क्षेत्रमा कर लगाउने उल्लेख समेत गर्नुभएको छ। उहाँले वन क्षेत्रमा 72 प्रदेश सरकारले उठाउने पाउने नियम अनुसार आगामी वर्षदेखि प्रदेश सरकारले उठाउन सुरुवात गर्ने बताउनु भएको छ।
हामीले गर्नुपर्ने, राज्यको तर्फबाट गर्नुपर्ने, राज्यले चाहिँ निर्वाह गर्नुपर्ने, राज्यको दायित्व अन्तर्गतको आर्थिक दायित्व अन्तर्गत पर्ने कामहरूको निम्ति मलाई लाग्छ यो बजेट चाहिँ पर्याप्त छ भन्ने मलाई चाहिँ लागेको छ। फेरि 18 करोड चाहिँ घाटा लाग्छ भन्ने एउटा अध्ययनले देखाएको छ। मलाई लाग्छ यो एकदमै अब तथ्यको नजिक छ र आम्दानी गर्न सकेका छैन। आम्दानी गर्ने कुरालाई पनि हामीले चाहिँ ध्यान दिँदाखेरि अहिले अब राजस्व सङ्कलन गर्ने सबभन्दा ठुलो चाहिँ आधार भनेको भ्याट हो। अहिले आएर कुनै पनि आर्थिक गतिविधि नभएपछि अब भ्याटबाट चाहिँ उठ्न सक्ने त्यो खरबौँ, कम्तीमा पनि 4-5 खरब जति भ्याटबाट चाहिँ उठ्ने गर्छ र अहिले यो आर्थिक गतिविधि नभइसकेपछि त्यो भ्याट चाहिँ राजस्व सङ्कलन हुन सकेका छैन। र त्यस्तै गरेर अर्को हाम्रो चाहिँ ठुलो भनेको अब भन्सार पनि हो। भन्सार पनि लकडाउनमा परेको छ। देशमा जन्मेका कुनै पनि नागरिकहरू छन् भने ती नागरिकहरूले गरेका आम्दानीको एक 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 पैसाको चाहिँ हिसाब राख्नुपर्छ भन्ने मान्यता हुन्छ र त्यो मान्यतालाई स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हामीले राजस्वको सङ्कलन गर्ने जुनको करको दायरा छ त्यो करको दायरालाई फराकिलो बनाउनुपर्छ भनेर नीतिगत हिसाबले अहिले हामीले यो आर्थिक वर्षदेखि त्यसलाई चाहिँ प्रारम्भ गर्नेछौँ। भन्नाले अबको चाहिँ हरेक नागरिकहरू जुन जोडिएको छ, अर्थसँग जोडिएको छ, आर्थिक गतिविधिसँग चाहिँ जोडिएका छन्, उनीहरूको राज्यले जानकारी पाउनुपर्छ भन्नुको अर्थ उनीहरूको हरेक व्यवसायहरू त्यो सानो हुन् कि सडकमा बस्ने एउटा चिया पसल नै किन नहुन्, ती त्यसको जानकारी हुनुपर्छ भन्नाले राज्यको कुनै न कुनै ठाउँमा ती कुराहरू चाहिँ दर्ता।
पोखरामा उपचाररत एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 226 पुगेको छ। पोखराको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा उपचाररत गरिरहेका 90 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। स्याङ्जाको वालिङघर भई पृथ्वी चोक स्थित पश्चिमाञ्चल सामुदायिक अस्पतालमा उपचाररत उनमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिकाका 30 का 21 वर्षीय युवकमा पनि कोरोना संक्रमण आजै पुष्टि भएको थियो। निर्देशनालयका अनुसार उनी भारतबाट आएर महानगरको क्वारेन्टाइनमा बसेका थिए। यस्तै तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका स्थायी ठेगाना भई सोही पालिकाको क्वारेन्टाइनमा रहेका 12 र 46 वर्षका दुईजना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यस्तै गण्डकी प्रदेशको तनहुँ जिल्लाका 4 संक्रमितको कोरोनालाई जितेर घर फर्किएका छन्। रिसिङ्गा गाउँपालिका 28 र 40 वर्षीय दुईजना पुरुषहरू निको भई घर फर्किएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोनाको संक्रमणबाट निको हुनेको संख्या 22 पुगेको छ। नेपाली कांग्रेसका गण्डकी प्रदेश संसदीय दल मुख्यमन्त्री र जिल्ला समितिले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई 21 बुँदे ज्ञापन पत्र बुझाएको छ। दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल सहितको टोलीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई ज्ञापन पत्र बुझाएको हो। नेपाली कांग्रेसका जिल्ला सभापति कृष्ण बहादुर केसीले कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकाललाई 14 बुँदे ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा तत्काल आरटीडी परीक्षण रोक्न माग गर्दै कोभिड रोकथामका लागि गरिएको खर्च नियमित र पारदर्शी बनाउन सरकारसँग आग्रह गरिएको छ। तत्काल आरटीडी परीक्षण रोक्न माग गर्दै ज्ञापन पत्रमा कोभिड रोकथामका लागि गरिएको खर्च नियमित र पारदर्शी बनाउन सरकारसँग आग्रह गरिएको हो। मृत्युपछि परीक्षण गर्ने प्रक्रियालाई निरुत्साहित गरी देशैभर एक घर एक PCR टेस्टको माग कांग्रेसले गरेको छ। डेडिकेटेड अस्पताल र आइसोलेसन बेडमा भेन्टिलेटर र आइसियु लगायत अत्यावश्यक स्वास्थ्य पूर्वाधार, उपकरण सामग्री र जनशक्तिको तत्काल व्यवस्थापन गर्न ज्ञापन पत्र मार्फत सुझाव दिएको छ। दलले नियमित रूपमा सरकारलाई सुझाव र सल्लाह दिँदै आए पनि सरकार बोली मात्र निर्णय गर्ने तर लागू नगर्ने, निर्देशन दिने तर कार्यान्वयन नगर्ने गरेको भन्दै ज्ञापन पत्रमा यसप्रति खेद जनाइएको छ। ज्ञापन पत्रमा भनिएको छ, प्रतिपक्षीको सकारात्मक सुझावलाई आत्मसात गरी व्यवहारमा उतार्न देखाइएको उपेक्षा चिन्ताजनक र खेदजनक छ। दलका नेता कृष्णचन्द्र नेपालीले उद्योग र व्यवसायमा सम्बद्ध मजदुरहरूको दैनिक गुजाराको माग समेत गरिएको बताउनु भएको छ। कोभिड-19 का कारण अति प्रभावित भएको कृषि क्षेत्र, उद्योग व्यवसायलाई जीवित राख्न संघ सरकारले अत्यावश्यक आर्थिक प्याकेज ल्याउने व्यवस्था गर्न प्रमुख प्रतिपक्षी दल कांग्रेसको आग्रह रहेको छ।
विविध विषयहरूमा आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत नेपाली कांग्रेस कास्कीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन हामी आइरहेका छौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले आगामी आर्थिक वर्षको बजेट विनियोजन सन्तुलित नभएको र देश निर्माणमा योगदान पुर्याउने नेताहरूलाई अपमान गरेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2077 मा मन्त्रालयगत शीर्षकहरूमाथि छलफल गर्दै सांस्कृतिक रूपान्तरणको कुनै पनि कार्यक्रम बजेटमा नआएको र देशको परिवर्तनका लागि लडेका नेताहरूको स्मृतिमा सञ्चालन गरेका कार्यक्रमलाई बजेट नदिएर नेताहरूको अपमान गरेको बताउनु भएको छ। उहाँले सांस्कृतिकतर्फ मन्दिरको संरक्षण गर्ने बाहेक अरू कुनै पनि कार्यक्रम नराखेको बताउनु भएको छ। उहाँले विद्यालय निर्माणको काम गर्न कहीँ कतै बजेट नछुटाइएको तर मन्दिर बनाउन बजेट विनियोजन गरेको बताउनु भएको छ। अहिलेको अब आवश्यकता मन्दिर निर्माण भन्दा विद्यालयका भवन निर्माणलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने तर सरकारले त्यसतर्फ बजेट विनियोजन नगरेको बताउनु भएको हो। एक प्रदेश एक पर्यटकीय गन्तव्य बनाउँछौँ भनेर नीति तथा कार्यक्रम आएको तर बजेटमा कुनै पनि प्रदेशमा पर्यटकीय गन्तव्य तोकेर बजेट नछुटाएको उहाँले बताउनु भएको छ। उहाँले कतिपय ठाउँमा यसअघि गरिएका कार्यक्रम बजेटमा रोकिएको पनि बताउनु भएको छ।
भएको विनियोजन खासमा सन्तुलित भएन कि भन्ने ठानेर धारणाहरू राख्न चाहिरहेको छु। शिक्षामा जुन हिसाबले बजेट विनियोजन गरिएको छ त्यसले शिक्षा क्षेत्रमा रहेका अहिलेका हाम्रा केही ज्वलन्त समस्याहरू, खास गरिकन बाल विकास अथवा पूर्व प्राथमिक क्लासका कक्षाका सहजकर्ताहरूको जुन समस्या छ, आज पनि हामीले प्रति महिना 6000मा ती मान्छेहरूलाई कदाइरहेका छौँ। श्रमजीवी वर्गको पक्षमा उभिनुपर्ने हाम्रो सरकारले आज प्रति महिना 6000मा एउटा शिक्षकलाई कजाइरहेको छ। त्यो शिक्षकले कति श्रम गरेर विद्यार्थीहरूलाई शिक्षा देला, एउटा गम्भीर प्रश्न हाम्रा सामुमा छ। त्यसै गरिकन अहिले पनि स्कुलको जुन सबभन्दा तल्लो तहमा रहेर काम गर्ने कर्मचारीहरू छन्, ती कर्मचारीहरूको समस्या पनि त्यत्तिकै ज्वलन्त छ।
राष्ट्रिय सभाका सांसदहरूले महिला स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा कोरोना संक्रमित महिलाहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्न माग गरेका छन्। सुदूरपश्चिमको कैलाली लम्कीचुहा नगरपालिकाको शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टाइनमा भएको बलात्कारको घटनाको विरोध गर्दै सांसदहरूले महिलाका लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था गर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको बैठकको शून्य समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी दिलकुमारी रावल थापा पार्वतीले क्वारेन्टाइनमा रहेकी महिलामाथि भएको सामूहिक बलात्कारको घोर निन्दा गर्दै दोषीमाथि कडा कारबाहीको माग गर्नुभएको छ। नेकपाकै सांसद महेश कुमार मोहराले पनि बलात्कारमा संलग्न दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै नेकपाका माया प्रसाद शर्माले जाजरकोटको नरगाडा नगरपालिका बस्ने वीरबहादुर कामीको यही जेठ 15 गते रोजगारीको सिलसिलामा मलेसियामा ज्यान गएको बताउँदै मृतकको शव नेपालसम्म ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रकाश पन्तले देशैभरि क्वारेन्टाइनको अवस्था अत्यन्तै कमजोर भएको बताउँदै कैलालीको क्वारेन्टाइनमा भएको बलात्कारको घटना अत्यन्तै निन्दनीय भएको बताउनु भएको छ। उहाँले मापदण्ड विपरीत सञ्चालन गरिएका क्वारेन्टाइन तत्काल व्यवस्थित गर्नुपर्ने माग समेत गर्नुभएको छ।
कैलाली जिल्लाको शहीद माविको क्वारेन्टाइनमा भएको सामूहिक बलात्कारको घटनाको घोर निन्दा र भर्त्सना गर्दछु। दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। महिला सङ्क्रमितको सङ्ख्या कम भएकोले महिलाहरूको छुट्टै जिल्लागत रूपमा क्वारेन्टाइनको व्यवस्था गर्न, महिला स्वास्थ्यकर्मी, महिला सुरक्षाकर्मीको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्छु। धन्यवाद।
अध्यक्ष महोदय, यो क्वारेन्टाइनहरूको अवस्था अत्यन्तै नाजुक अवस्था भयो। हामीले सरकारलाई पटक पटक ध्यान आकर्षण गरिरहेका छौँ यस विषयमा। क्वारेन्टाइनमा समेत बलात्कार भयो र दोषीलाई कारबाही खोइ सरकार।
अब कैलाली जिल्लाको एक क्वारेन्टाइनमा बलात्कार भएको घटना अत्यन्तै निन्दनीय र गम्भीर छ। यस प्रकारको जघन्य अपराधमा सामेल जोसुकैलाई पनि कडाभन्दा कडा कारवाही गरियोस्। मापदण्ड विपरीतका क्वारेन्टाइनहरूलाई तुरुन्तै व्यवस्थित पनि गरियोस् र क्वारेन्टाइनमा मान्छेहरू मर्दा समेत सरकारको मन दुखेन। सामूहिक रूपमा बलात्कार हुँदाखेरि त सरकारले अब केही गर्छ कि ठुलो ठुलो हेरेर बस्ने हो कि अब केही पनि गरियो। कम्युनिस्ट सरकारको शासकीय क्षमता यहीँ स्पष्ट देखेको छ। अब त इनफ भएन र प्रधानमन्त्रीज्यू, धन्यवाद।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 6591 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको संख्या 6591 पुगेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 380 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 6591 पुगेको बताइएको छ। पछिल्लो 24 घण्टामा 8 महिला सहित 117 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 1158 पुगेको छ। 24 घण्टामा थप कसैको मृत्यु नभएको जनाइएको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 19 रहेको छ। अहिलेसम्म 1,43,728 वटा PCR परीक्षण भएका छन्। 1,33,009 जना क्वारेन्टाइनमा रहेका छन् भने 5,521 जना आइसोलेसनमा रहेको जनाइएको छ।
21 जना पुरुष गरी जम्मा 26 जना। कोभिड क्लिनिक अस्पताल दैलेखबाट 25 जना पुरुष, आइसोलेसन सेन्टर इन्टिग्रेटेड बिल्डिङ मानमा कालीकोटबाट 24 जना पुरुष। यसैगरी दुल्लु अस्पताल दैलेखबाट 2 जना महिला र 5 जना पुरुष गरी जम्मा 7 जना। तारताङ आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष। यसैगरी प्रादेशिक अस्पताल सुर्खेतबाट 2 जना पुरुष गरी जम्मा 117 जना डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये 8 जना महिला हुनुहुन्छ र 109 जना पुरुष हुनुहुन्छ। र हाम्रो कल सेन्टर 1115 र 1133बाट जम्मा कलहरू 1063 वटा प्राप्त भएका छन्।
राष्ट्रिय जनता पार्टीका राष्ट्रिय सभा सदस्य मुगिन्द्र कुमार सिंह यादवले बजेटको विरोधमा 10 सेकेन्ड मौन धारणा गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2077 मा मन्त्रालयगत शीर्षक माथिको छलफलको क्रममा सांसदहरूलाई पक्षपात गर्ने विनियोजन विधेयकमाथि छलफलमा भाग नलिने भन्दै सिंहले विरोध स्वरूप 10 सेकेन्ड मौन धारणा गर्नुभएको थियो। उहाँले सत्तापक्षका सांसदहरूले नै क, ख, ग र घ वर्गमा सांसदहरूलाई वर्गीकरण गरिएको र प्रतिपक्षका सांसदहरू वर्गीकरणमा पनि पर्न नसकेको भन्दै पक्षपात र भेदभावपूर्ण विनियोजन विधेयकको प्रतिकारात्मक विरोध स्वरूप 10 सेकेन्ड मौन धारणा गर्नुभएको हो। आगामी वर्षको बजेटका सम्बन्धमा विपक्षी लगायत सत्तारूढ पार्टीकै नेताहरूको असन्तुष्टि रहँदै आएको छ।
प्रतिपक्षलाई त श्रेणीविहीन वर्गमा नै राखिएको होला। त्यसैले सत्तापक्षका ग र घ श्रेणीमा परेका सांसदज्यूहरूको व्यथाप्रति सहानुभूति राख्दै यो सरकारबाट प्रस्तुत पक्षपात र भेदभावपूर्ण विनियोजन विधेयकको प्रतीकात्मक विरोध स्वरूप 10 सेकेन्ड मौन धारण गर्दै म यो विनियोजनमा विधेयकमा छलफलमा भाग लिन्न। म 10 सेकेन्ड चाहिँ मौन धारण गर्न चाहन्छु।
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले बजेट खर्च नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने बताउनु भएको छ। विधेयक 2077 मा मन्त्रालयगत शीर्षकमाथिको छलफलमा बिडारीले असरमा बजेट पारित भइसके पनि साउनबाट फाटाफुट्टा काम नगर्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताउनु भएको छ। साउनबाटै काम सुरु गरी बजेट खर्च गर्ने मन्त्रीहरूलाई केले छेक्यो भन्दै उहाँले प्रश्न समेत गर्नुभएको थियो। विपक्षी दलहरूले समेत बजेट पुगेन भनेर भन्ने तर मन्त्रालयको खर्च 100 रुपैयाँ राख्नुहोस् भन्ने प्रविधिले विकास हुन नसकेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभामा दैनिक खर्च धान्न गाह्रो भएको भन्दै दिएको अभिव्यक्तिको उहाँले आलोचना समेत गर्नुभएको छ।
यस्तो दिनु पर्यो, मन्त्रीको मथिङ्गल खलबलिने गरी सुझाव दिनु पर्यो, प्रधानमन्त्रीको मनैमा च्वास पर्ने गरी सुझाव दिनु पर्यो, अनि सुझावको केही काम आउला। त्यसैले यो काम यो सदनले गरोस्। अध्यक्ष महोदय, म संविधान सभामा पनि थिएँ, व्यवस्थापिका संसदमा पनि थिएँ र बिताएँ। अहिले यहाँ बोल्दैछु, तर म सन्तोष मान्न सकिनँ, सुधार गर्न सकिनँ, सफल पनि भइनँ। जनताले दुःख पाएको पाई, अनियमित बढे बढे, विकास बजेट दुरुपयोग भएको भई खर्च नहुने भइरह्यो। संविधान बनाउने बेलामा हामीले व्यापक छलफल गर्यौँ। संसारका विरलै संविधान मध्ये यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौँ। त्यो दिन भुइँचालो आयो भने के गर्ने नि? त्यो पनि मतलब गरेनौँ, त्यही दिन गर्ने। किन त्यस्तो गरियो? चाँडै विकास निर्माणका बजेटलाई ठिक समयमा खर्च होस् भनेर असारमा त्यो बजेट पास हुन्छ, अहिले हामी गर्दैछौँ। अनि साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? किन चाहिँ नि चैत महिना मात्रै अख्तियारी आयो भनेर हल्ला गर्दै यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो, अब खम खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्, यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने, अर्थ केही गर्न परेन।
विश्वभर कोरोना भाइरसका कारण 4,39,085 जनाको ज्यान गएको छ। यस्तै कोरोना संक्रमण पुष्टि भएकाको संख्या 81 लाख नागेको छ। यस्तै मृत्यु हुनेको संख्या अमेरिकामा सर्वाधिक 1,16,114 रहेको छ। यस्तै संक्रमितको संख्या अमेरिकामा सर्वाधिक 21,11,622 रहेको छ। यस्तै ब्राजिलमा 8,88,271, रुसमा 5,36,484, भारतमा 3,32,424 तथा बेलायतमा 2,98,305 जना संक्रमण पुष्टि भएको छ। यसैगरी ब्राजिलमा 43,959, बेलायतमा 41,821, इटलीमा 34,371 जनाको मृत्यु भएको छ। विश्वभर 38,33,358 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने संख्या अमेरिकामा नै सर्वाधिक रहेको छ। त्यहाँ 5,76,334 जना संक्रमण मुक्त भएका छन्। यसैबीच भारतमा लकडाउन खुकुलो भएसँगै कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्या झण्डै दोब्बरले बढेको भन्दै चिन्ता व्यक्त गरिएको छ। यसैबीच चीनको राजधानी बेजिङमा कोरोना संक्रमित बढेसँगै स्कुलसँगै खेल र मनोरञ्जन केन्द्रहरू पनि फेरि बन्द गरिएको छ। यिनै खबरसँगै हामी गोल्डन I समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट सामान्य अवस्थालाई हेरेर ल्याइएको गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङको भनाई। कास्की काङ्ग्रेसले विभिन्न माग राख्दै सरकारलाई बुझायो ज्ञापन पत्र। कोरोना रोकथामका लागि गरिएको खर्च पारदर्शी बनाउन सुझाव।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै एकै दिन थपिए 380 जना नयाँ संक्रमित। र बजेट खर्च नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने राष्ट्रिय सभा सदस्य राम नारायण बिडारीको उद्घोष। बजेट पारित भइसके पनि साउनबाट काम नगरेको आरोप। हवस् त, अहिलेलाई गोल्डन आई समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्। नमस्कार।